नमस्ते, आज म यहाँलाई गुगल क्लासरुम कसरी युज गर्ने र त्यसमा कसरी क्लासहरू चाहिँ रन गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। सबभन्दा पहिला हामीले गुगल क्लासरुम मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी प्ले स्टोरमा जान्छौँ। प्ले स्टोरमा जानुको लागि तपाईँको मोबाइलमा भएको प्ले स्टोर आइकनमा टच गर्नुहोस्। टच गरिसकेपछि तपाईँले यहाँनिर माथि सर्च बारमा गएर गुगल क्लासरुम भनेर यहाँ देखाउँछ। त्यसपछि तपाईँले यसलाई इन्स्टल गर्नुहोस्।
These pictures should match.
यो डाउनलोड भइसक्यो, अब इन्स्टल हुँदैछ। इन्स्टल भइसकेपछि तपाईँले यसलाई ओपन गर्नुहोस्। ओपन भइसकेपछि तपाईँको क्लासरुम खुल्छ। यहाँ गेट स्टार्टेड भनेर आयो। गेट स्टार्टेडमा टच गरिदिनुहोस्। तपाईँको मोबाइलमा कुन एकाउन्ट युज भइरहेको छ भन्ने कुरा देखाइरहेको छ। जस्तो मेरो vinodpra216@gmail.com use भएको छ। म यसैलाई नै यो गुगल क्लासरुमको रूपमा युज गर्छु। त्यसलाई टच गरिदिनुहोस्। टच गरिसकेपछि यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँको क्लास खुल्छ। यहाँ चाहिँ मलाई क्लास 10 र सेकेन्ड भन्ने एउटा क्लास एसाइन भएको छ। अब म क्लास 10 मा जानुको लागि म क्लास 10 लाई टच गर्छु। टच गरिसकेपछि यहाँनिर यो क्लासमा के के एक्टिभिटी भयो भन्ने कुरा यहाँनिर हामी देख्न पाउँछौँ। र यो चाहिँ एउटा फेसबुकको स्ट्याटस लोकेसन जस्तै देखिन्छ। यहाँनिर तपाईँले चाहिँ सेयर विथ your class भनेर जुन यहाँ देखिरहनु भएको छ, यहाँनिर तपाईँले कुनै पनि म्यासेजहरू, कुनै पनि इन्फर्मेसनहरू यहाँ तपाईँले दिन सक्नुहुन्छ। जस्तो कि welcome to maths class भनेर मैले यहाँ लोड गरेँ। अब तपाईँले यो welcome to math class भयो, यसलाई तपाईँले कुनै अर्को फाइलले चाहिँ यसलाई चाहिँ एट्याच गर्न सक्नुहुन्छ। अनि टप माथिपट्टि जुन चाहिँ एउटा यो टप लेफ्टपट्टि तिनवटा बटन छ, एउटा चाहिँ तिनवटा डट भएको, अनि बिचको चाहिँ सेन्ड बटन हो, अनि त्योभन्दा लेफ्टपट्टि चाहिँ एउटा पिनको बटन छ। त्यो पिनको बटनलाई टच गर्नुभयो भने यहाँनिर तपाईँले लिङ्कहरू देख्नुहुन्छ, जस्तो एट्याच, ड्राइभ, लिङ्क, फाइल भन्ने छ। मेनली तिनवटा कुरा भयो। अनि यसमा चाहिँ हामीले लिङ्क गर्न सक्छौँ। जस्तो तपाईँको मोबाइलमा कुनै पनि फाइल छ यो टपिकसँग रिलेटेड भने तपाईँले फाइलमा गएर क्लिक गरिदिनुहोस्। फाइलमा गएर तपाईँको आफ्नोमा भएको फोटो या चाहिँ तपाईँको मोबाइलमा भएको रिसोर्सेसहरू तपाईँले त्यसलाई एट्याच गर्न सक्नुहुन्छ। या इमेज भयो कि भिडियो जे भए पनि तपाईँको मोबाइलमा भएको कुराहरू। अनि अझै नेभिगेट गरेर तपाईँको फाइल्सभित्र कुनै डकुमेन्ट्सहरू छ भने त्यसलाई पनि तपाईँले एट्याच गर्न सक्नुहुन्छ। जस्तो म एउटा फाइल एट्याच गरौँ। जस्तो यो एउटा फोटो छ, इमेज, यसलाई मैले यहाँ यसमा एट्याच गरेँ, एट्याच भयो। अब होइन मलाई यो चाहिँदैन, यो मेरो रङ इन्ट्री भयो भने तपाईँको त्यो एट्याचमेन्टको राइट साइडपट्टि क्रस बटन छ, त्यो क्रस बटनलाई चाहिँ तपाईँले क्लिक गरिदिनु भयो भने त्यो तपाईँको रिमुभ हुन्छ। तर तपाईँको स्ट्याटसलाई चाहिँ ओके ठिक छ भन्नुहुन्छ भने तपाईँले यसलाई सेन्ड गरिदिन्छ। माथि टप लेफ्टपट्टिको बिचको बटन जुन सेन्ड बटन हो त्यसलाई तपाईँले ओके गरिदिनुहोस्। अब यति गरिसकेपछि तपाईँको यहाँनिर welcome match भनेर तपाईँको स्ट्याटस देखियो। अब यो चाहिँ स्टुडेन्टले पछि गएर हेर्दाखेरि देख्छ। अब हामी क्लासरुममा क्लास वर्क कसरी दिने? क्लास वर्क दिनुको लागि तपाईँको तलपट्टि स्ट्रिम, क्लास वर्क र पिपल भन्ने छ। पिपल भन्नेले चाहिँ के देखाउँछ भन्दाखेरि यो क्लासमा को को चाहिँ इन्भल्भ हुनुहुन्छ। जस्तो म टच गर्छु यहाँनिर पिपलभित्र। पिपलभित्र हामी यतिजना चाहिँ मेम्बरहरू इन्भल्भ छौँ, जसमा 6जना टिचर देखिरहेको छ माथि टिचर्स भन्ने हेडिङमा, र तल स्टुडेन्ट इक्जाम्पलको लागि एकजना स्टुडेन्ट चाहिँ एट्याच भइरहेको छ। भनेपछि हामीले गरेको, टिचरले गरेको एक्टिभिटी यो एउटा स्टुडेन्टले हेर्न सक्ने स्थिति छ अहिले। अनि हामीले स्टुडेन्टलाई एड गर्नुको लागि चाहिँ कि चाहिँ हामीले यहाँ प्लस बटन, यहाँ स्टुडेन्टको राइट साइडपट्टि प्लस बटन भएकोमा क्लिक गरेर स्टुडेन्टलाई एड गर्ने, होइन भने हामीले चाहिँ क्लासको एउटा कोड हुन्छ, त्यो कोड स्टुडेन्टलाई प्रोभाइड गर्ने। त्यो कोड अहिले म पछि तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामी क्लास वर्क कसरी दिने, क्लास वर्क दिनुको लागि हामी क्लास वर्क भन्ने बटनमा जान्छौँ। तलपट्टि क्लिक गरिसकेपछि अहिले हाम्रो क्लास वर्क एम्प्टी छ, you haven't created any class work yet भनेर त्यहाँ भनिरहेको छ। र त्यसको बटम राइट कर्नरमा चाहिँ प्लस साइन छ, त्यो प्लस साइनले हामीलाई क्रिएट गर्नलाई हेल्प गर्छ। जस्तो म त्यसलाई प्लसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँनिर तपाईँको assignment, question, material, topic, reuse post भनेको छ। अब सबभन्दा पहिला हामीले स्टुडेन्टलाई चाहिँ मेटेरियल्स प्रोभाइड गर्नु पर्यो। मेटेरियल्स प्रोभाइड गर्नुको लागि चाहिँ तपाईँले के प्रोभाइड गर्नुहुन्छ, मेटेरियल्समा क्लिक गर्नुहोस्। मेटेरियल्समा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर टाइटल आयो, मेटेरियलको टाइटल, जस्तो तपाईँलाई चाहिँ सल्भ इक्वेसन भनेर तपाईँले टपिक लेख्नुभयो होइन, अथवा सल्भिङ इक्वेसन। अब यसको बारेमा अलिक डिस्क्रिप्सन तपाईँलाई दिनु छ भने डिस्क्रिप्सनमा तपाईँले दिन सक्नुहुन्छ, होइन भने अब यो सल्भ इक्वेसनमा त के भनेर तपाईँले डिस्क्राइब गर्नुहुन्छ यो ठाउँमा दिन सक्ने हुनुभयो, होइन भने तपाईँको कुनै यो टपिकसँग कुनै रिलेटेड कुनै फाइल्सहरू छ भने तपाईँ अघिको जस्तै माथिको टप लेफ्ट टप राइटपट्टि जुन चाहिँ त्यो पिनको बटन छ, त्यो पिनको बटनलाई टच गरेपछि तपाईँलाई यहाँ लिङ्क आउँछ। लिङ्कमा गएर तपाईँले यहाँ जस्तो यहाँ लिङ्कमा जानुहोस्। लिङ्कमा गइसकेपछि एड लिङ्क हुन्छ। एड लिङ्कमा जाँदाखेरि अब तपाईँलाई एड्रेस चाहिँ थाहा हुनु पऱ्यो। एड्रेस चाहिँ कसरी कपी गर्ने भन्दाखेरि तपाईँ कुनै जस्तो युट्युबको लिङ्क दिनु पऱ्यो, युट्युबमा जानुहोस्। युट्युबमा म यहाँ सपोज एउटा युट्युबमा गएर म क्लास 10 म्याथ भनेर यहाँ सर्च गरेँ। क्लास 10 भनेर म्याथ सर्च गर्दाखेरि यहाँनिर एउटा भिडियो देखेँ, एउटा म्याथ इक्वेसन सल्भ गर्दै गरेको, यसलाई म ओपन गर्छु।
भिन्न भिन्न अभिजाङ्क भएकोले यसको एलसिएम कति हुन्छ भन्दाखेरि चाहिँ एक्स माइनस why अनि एक्स प्लस why यस्तो अभिव्यञ्जक हुन्छ।
भिडियो प्ले भयो। यो भिडियो तपाईँलाई चाहिँ स्टुडेन्टको लागि फ्रुटफुल हो भन्ने लाग्छ भने यसलाई तपाईँले
जुन चाहिँ भाइ बहिनीहरूले आफ्नो जुन नियमित कक्षा सिकाइ छ त्यसमा पनि भाइ बहिनीहरूले यो कुरो अध्ययन गरिसक्नु भएको छ। अब हामीले यसलाई समाधान गर्दाखेरि यो एलसिएमलाई एक्स माइनस वाइले भाग गर्छौँ, बाँकी एक्स प्लस why हुन्छ अनि एक्स प्लस वाइलाई वानले गुन्दाखेरि यहाँ एक्स प्लस why हुने भयो।
यो तपाईँले यहाँनिर यो सेयर भन्ने बटनमा क्लिक गरिसकेपछि यहाँनिर कपी लिङ्क भनेर आउँछ।
अनि यो माइनस, त्यसपछि फेरि यसलाई हामीले यो एलसिएमलाई एक्स प्लस why अर्को भिन्न दोस्रो भिन्नको हामीले हरले भाग गर्दाखेरि x plus y क्यान्सल हुन्छ, बाँकी हुन्छ एक्स।
कपी लिङ्क भन्नेमा क्लिक गरिसकेपछि तपाईँको यो भिडियोको लागि यसको address copy भइसक्यो। अब तपाईँले यो भिडियो हेरिरहनु परेन, तपाईँ सिधै आफ्नो क्लासरुममा आएर यहाँ तपाईँको एडमा गएर अघि कपी गर्नुभएको भिडियो यहाँनिर एकछिन पुस गर्नुहोस्, यहाँ पेस्ट भनेर आउँछ। त्यसमा तपाईँको भिडियो यहाँनिर एड्रेस एड भयो, यसलाई एड गरिदिनुहोस्। तपाईँको यहाँनिर तलपट्टि देखाइसक्यो भिडियोको लिङ्क। अब यसलाई तपाईँले सेन्ड गरिदिनुहोस्। सेन्ड भनेको ओके गरिदिनुहोस्, माथिबाट एसाइन गरिदिनुहोस्। हेर्नुहोस्, तपाईँले आज एउटा क्लास स्टुडेन्टलाई दिनुभयो। अब यसमा यो सँगसँगै अब तपाईँले केही अब एसाइनमेन्ट चाहिँ दिन सक्नुहुन्छ, जस्तो कि तपाईँ क्वेसन्स सोध्न सक्नुहुन्छ। क्वेसन सोध्नुको लागि तपाईँले यहाँ क्वेसन टाइप गर्ने, क्वेसन दिनुहोस्, जस्तो how do you like this problem solving procedure भनेर तपाईँले एउटा क्वेसन, सिम्पल एउटा क्वेसन सोध्नुभयो र यहाँनिर तपाईँले पोइन्ट कति यो पोइन्टको चाहिँ क्वेसन हो तपाईँले यहाँ एसाइन गर्नुहुन्छ। अनि गरिसक्नु, जस्तो यो 100 पोइन्ट्सको भनेको छ, तपाईँले यसलाई चाहिँ मार्क गरेर 10 पोइन्ट्स राख्दा पनि भयो।
त्यसपछि due date, no due date भनेको छ। तपाईँले ड्यु डेट अब कहिलेसम्म यो बुझाउनु पर्ने, कोही कहिलेसम्म सोध्नु पर्ने भन्ने कुरा यहाँनिर तपाईँले एसाइन गर्न सक्नुहुन्छ। जस्तो मैले भोलिसम्मको डेटलाई एसाइन गरेँ। अनि अब यो क्वेसन कस्तो खालको क्वेसन हो, जस्तो यहाँतिर तलपट्टि हेर्नुहोस्, short answer question, short answer भनेको छ। मल्टिपल चोइस क्वेसन राख्दा पनि भयो। मल्टिपल चोइस क्वेसन राख्दाखेरि चाहिँ यहाँनिर तपाईँले अप्सन क्रिएट गर्न सक्नुहुन्छ। अप्सन चाहिँ गुड, एड अप्सन, ब्याड। अब अप्सन भइसकेपछि how did you like this procedure भनेर गुड अर ब्याड अप्सन मागेँ, मैले दिएँ। त्यसमा चाहिँ स्टुडेन्टले either good or bad choose गर्छ। होइन एन्ड स्टुडेन्टले आफ्नै तरिकाले लेखोस् भन्ने चाहनुहुन्छ भने यहाँ क्वेसनको टाइपमा मल्टिपल चोइसमा टच गर्दाखेरि तपाईँको सर्ट एन्सर र यो देखिन्छ। सर्ट एन्सरमा क्लिक गर्नु भने स्टुडेन्टले आफ्नो तरिकाले एन्सर लेख्छ। अब यति तपाईँले गरिसक्नु भइसकेपछि अब यहाँनिर एउटा इन्स्ट्रक्सन्स भन्ने पनि छ। इन्स्ट्रक्सनले के बुझाउँछ, यो कस्तो कुन तरिकाले क्वेसन सोध्नु भएको भन्ने कुरा तपाईँले हिन्टहरू दिन सक्नुहुन्छ। यति ओके भइसकेपछि तपाईँले यसलाई एसाइन गरिदिनुहोस्। माथि गइसकेपछि एसाइन भयो भनेपछि तपाईँले दुईवटा वर्क दिनुभयो। एउटा चाहिँ तपाईँले क्वेसन सल्भिङ इक्वेसन भन्ने एउटा वर्क दिनुभयो, त्यो स्टुडेन्टले हेरिसकेपछि अब यो क्वेसन चाहिँ उनीहरूले सल्भ गरेर देखाउँछ। अनि अब अझै तपाईँले चाहिँ अझै वर्क दिनु छ भने फेरि तपाईँ प्लसमा गएर यहाँ भएको कुनै पनि हेडिङलाई युज गरेर तपाईँले दिन सक्नुहुन्छ। लिङ्क भयो, भिडियो भयो, कुनै पनि चाहिँ मेटेरियल तपाईँसँग स्टुडेन्टको लागि सुइटेबल छ या चाहिँ तपाईँले बनाउनु भएको छ भने तपाईँले आएर टाइप गर्नु भए पनि भयो, होइन भने उहाँबाट कपी गरेर लिएर आएर पेस्ट गर्नु हुँदाखेरि हुन्छ। यो जस्तो यहाँनिर गएर तपाईँले डिस्क्रिप्सनमा कुनै ठाउँमा तपाईँले टाइप गरिराख्नु भएको छ अलरेडी, त्यसलाई ल्याएर सिधै पेस्ट गरिदिन्छु भन्दा पनि मिल्छ। भनेपछि होइन म त फाइलै एट्याच गरिदिन्छु भन्यो भने माथिबाट एट्याचमा गएर तपाईँले लिङ्क या फाइल एट्याच गर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ दिन सक्छौँ। दिइसकेपछि अब स्टुडेन्टको फिडब्याक पनि हामीले चाहिँ यो क्वेसनमा हामी लिँदै पाउँदै जान्छौँ। So hope you'll understand. अब यति भइसकेपछि तपाईँले ट्राई गर्नुहोस्। तपाईँको क्लास एसाइन भइसकेको छ प्राय प्राय टिचरहरूलाई। अब मेनली हरि सर र अर्पण सरको इमेल आएको छैन। इमेल आइदिएदेखि म तपाईँलाई लिङ्क पठाइदिन्थेँ। लिङ्क पठाइदिइसकेपछि तपाईँलाई यसरी नै यहाँ भएको क्लासरुमहरू जसरी नै मेरो मोबाइलमा जसरी मलाई क्लासरुम दिएको छ त्यो क्लास जस्तै तपाईँकोमा नि आउनेछ। नत्र भने तपाईँकोमा एम्टी हुन्छ। तपाईँले आफैले क्रिएट गर्नुभएको क्लास हामी ग्रुपमा गर्न सक्दैनौँ। त्यही भएर मैले अलरेडी क्लास क्रिएट गरिसकेको छु, so that we can work together. So अब तपाईँ एभाइलेबल हुने बित्तिकै मलाई मेल पठाइदिनु भयो भने, मेल आइडी पठाइदिनु भयो भने, तर तपाईँलाई पासवर्ड त्यसको याद हुनुपर्छ। पासवर्ड याद भएको मेल आइडी मात्रै पठाइदिनुहोस्, so that you can verify it easily. ल, यसलाई हेर्नुहोस् अनि कुनै नबुझेको कुरा छ भने मलाई त्यसको कुन ठाउँमा बुझेन त्यो मलाई भनिदिनुहोस्। हस् त, thank you.